यो धेरै पछाडि हो, मेरो ख्यालले 8-9 वर्ष 10 वर्षै भयो होला म यसरी शुभ मुहुर्तमा यसरी कहिले नि आएको थिइनँ र म आफ्नै चलचित्रमा मैले मुहुर्तै गरिनँ।
मेरो पर्सनली पनि एकदमै फेभरेट एक्टर हुनुहुन्छ उहाँ, मलाई एकदम मनपर्छ।
र अब कन्टिन्यू म मेकिङमा आउने मेरो विचार छ। म टाढा हुँदाखेरि पनि दर्शकबाट म टाढा थिइनँ।
एज एन एक्सन, लुक्स, एक्टिङदेखि लिएर सबै कुरामा एउटा फिट हिरो फिगर भनेर चिन्या हो पहिलेदेखि नै।
र मैले त्यो झट्ट छोडेको होइन, त्यो देख्दा झट्ट छोडेको देखिए पनि त्यो वर्षौँ अगाडिदेखि त्यो सवाल म भित्र चाहिँ उठि नै राखेको थियो।
मैले लास्ट हेरेको चाहिँ पिन्जडा ब्याक अगेन चाहिँ हेरेको छु।
ब्याक अगेन।
फर्स्ट हेरेको चाहिँ मलाई त्यो चाहिँ याद भएन।
विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने। तर यति धेरै तारिफ गरे हुनाले मलाई अप्ठ्यारो लागिरहेको छ, म आफ्नो तारिफै सुन्नै होइन अप्ठ्यारो लाग्छ मलाई।
एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेका नायकहरूसँग अलिक बढी खेलिरहनु भएको छ दीपक राज।
हामीले चलचित्र बनाएर चलचित्र खेलेर पनि देशको लागि सोच्न एकदमै जरुरी छ। जति स्ट्रङ हुनुपर्ने हाम्रो चलचित्र उद्योग त्यति भइसकेका पनि छैन। मलाई निखिल उप्रेती भन्यो नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो।
समीरजीलाई एक्सन किङ भनियो, सुशील श्रेष्ठलाई एक्सन स्टार भनियो, उहाँहरूलाई दिएको ट्यागलाई चाहिँ कसरी हेर्नु त?
नयाँ युवाहरूले ट्याग पाउँदाखेरि उनीहरू खुसी भएर अझ राम्रो रिजल्ट दिन्छन् भने त्यो सबै ट्याग उनीहरूलाई दिँदै गए हुन्छ।
अहिलेसम्म उहाँलाई देखिरहेको र मलाई जसरी देखिरहनु भएको छ केही फरक चाहिँ डेफिनेटली हुन्छ।
चलचित्रमा काम गरिराखेको थियो, यति धेरै माया पाइराखेको छु होइन, पारिश्रमिक पनि पाइराखेको हुन्छु, सबै चिज पाइरहेको छ। मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने
एकदमै खुसी लागेको छ, म एकदमै एक्साइटेड छु।
सोच राख्छु म केही चिजहरूमा कि चलचित्र खेलेर कलाकारै मात्रै भएर पनि यो धरती छोडेर जानु नपरोस्, धेरै चिज बुझेर जानु छ।
शुभ मुहुर्त भएको छ फिल्म कस्तुरीको। कस्तो लागिरहेछ आज बिहानदेखिको यो माहौल, यो कति पछि यसरी आएर फिल्मको शुभ मुहुर्त गर्दै हुनुहुन्छ दाइ?
यो धेरै पछाडि हो, मेरो ख्यालले 8-9 वर्ष 10 वर्षै भयो होला म यसरी शुभ मुहुर्तमा यसरी कहिले नि आएको थिइनँ र म आफ्नै चलचित्रमा मैले मुहुर्तै गरिनँ, मैले बिर्सिछु, मुहुर्त गर्नै बिर्सिछु मैले होइन।
ए त्यही त हो, त्यही भने हजुर हजुर
अनि मुहुर्त नगरे पनि बन्न चाहिँ बन्यो होइन। अनि तर यो रमाइलो मुहुर्त हुनुपर्छ,
हजुर हजुर हजुर। मुहुर्त नगर्दा केही अप्ठ्यारो त परेन नि दाइ?
केही अप्ठ्यारो परेन, अलिकति पैसा बच्यो होइन, तर जे होस् मुहुर्त नगरे पनि मजाले माया प्रेम पाएको छु, आफ्नो चिजहरू पुगेकै छ होइन, आफ्नो चलचित्रको बारेमा, त्यसैमै म खुसी छु।
हजुर हजुर।
र यो मुहुर्त पनि हुनुपर्छ, यो पनि थाहा हुनुपर्छ
पहिला पहिला यस्तो शुभ मुहुर्त गरेर फिल्म के अरे अगाडि बढाइन्थ्यो पहिला पहिला?
होइन। पहिला पहिला त मुहुर्त बिना चलचित्र सुरु नै हुँदैन थियो होइन, र हाम्रो परम्परा पनि हो पूजापाठ गरेर त्यसको सुरुवात गर्नु होइन।
पहिला पहिलाको माहौल कस्तो थियो? ए हजुर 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 हजुर।
र मुहुर्तमा मात्रै होइन कि मुहुर्तको पछाडि पनि मेहनत गर्नुपर्छ भन्ने चाहिँ फेरि त्यो मेरो पर्सनल सोच हो, त्यही भएर म चाहिँ मुहुर्त त्यति गरे हुन्न होइन, तर गर्नुपर्छ भन्छु अरूलाई भन्नु पर्दाखेरि चाहिँ।
है वर्षाजीलाई त हामी देखि नै रहेछौँ होइन।
हजुर
आज चाहिँ कस्तो लागिरहेछ विशेष हाम्रो निखिल उप्रेती दाईसँग यसरी सँगै बस्दाखेरि चाहिँ
हजुर, एकदमै खुसी लागेको छ, म एकदमै एक्साइटेड छु। मेरो पर्सनली पनि एकदमै फेभरेट एक्टर हुनुहुन्छ उहाँ, मलाई एकदम मनपर्छ र सँगै अब स्क्रिन पनि फाइनली सेयर गर्न पाइयो। यत्रो वर्ष चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरै व्यक्तित्वहरूसँग काम गर्न पाइयो। एकदमै खुसी लाग्छ उहाँहरू जस्तो एक्टरहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ आफू यो चलचित्र यो फिल्डमा भएको एकदमै गर्व फिल महसुस हुन्छ। एकदमै खुसी लागेको छ, एक्साइटेड छु म चाहिँ।
है? निखिल दाईको तपाईँले फर्स्ट फिल्म कुन हेर्नु भएको थियो कि, अनि कुन चाहिँ तपाईँको एकदमै धेरै मनपर्छ उहाँको फिल्म?
मैले लास्ट हेरेको चाहिँ पिन्जडा ब्याक अगेन चाहिँ हेरेको छु।
ब्याक अगेन।
फर्स्ट हेरेको चाहिँ मलाई त्यो चाहिँ याद भएन।
हजुर है, मतलब कस्तो लाग्थ्यो तपाईँलाई?
जस
मतलब बिहा सानोमा होइन सबैजनाले निखिल उप्रेतीलाई चिन्ने के अरे फरक फरक छ नि त आफ्नो आफ्नो होइन, कसैले कसरी चिन्नुहुन्छ, कसैले हजुरलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो, अनि पहिलो भेट कस्तो थियो तपाईँहरूको सुरुमा फर्स्ट टाइम भेट्दा?
अब हामीले उहाँलाई चिन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि हिरो फिगर जुन हाम्रो दिमागमा सेट हुन्छ, एउटा proper hero, complete hero figure. So as an action, looks, एक्टिङदेखि लिएर सबै कुरामा एउटा फिट हिरो फिगर भनेर चिन्या हो पहिलेदेखि नै र डेफिनेटली सबै यति धेरै वर्षदेखि काम गरिरहनु भएको छ, अब सबैजनाको मन जित्नु भएको छ, त्यही नै हो।
है। यता निखिल दाइले चाहिँ वर्षाजीलाई कसरी चिन्नुहुन्छ होइन, उहाँको फिल्म हेर्नु भएको छ कि छैन?
ल हेरेको छु, म नेपाली चलचित्रहरू हेर्छु होइन, नहेरिकन त कसरी हुन्छ, म यही चलचित्र उद्योगमा छु। तर यति धेरै तारिफ गरे हुनाले मलाई अप्ठ्यारो लागिरहेको छ, म आफ्नो तारिफै सुन्नै होइन अप्ठ्यारो लाग्छ मलाई। र म हेर्छु उहाँको चलचित्र, राम्रो अभिनय गर्नुहुन्छ र म जोसँग काम गर्दैछु भनेपछि त डेफिनेटली मैले हेरेकै हुन्छु। त्यो पनि मेरो आफ्नै किसिमको बुझाइ, आफ्नै किसिमको तरिकाहरू छ। र चलचित्रलाई जसले माया गर्छ, जो कलाकारहरूले, ती कलाकारहरू त्यसै पनि मेरो जहिले पनि प्रिय हुन्छन्। चलचित्र उद्योगलाई जसले चाहिँ आफ्नो प्रोफेसन मानेर त्यसमा डेडिकेट हुने हरेक कलाकारहरू मेरो लागि नै प्रिय हुन्। म पनि त्यस्तै नै हो, जतिसुकै कमी कमजोरी भए पनि माया त यही चलचित्र उद्योगकै लाग्छ होइन। यत्रो वर्ष बिताइयो, छोड्न पनि सकिँदैन र त्यतिकै माया गर्ने कलाकारहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु।
यत्रो लामो समय तपाईँ चलचित्र क्षेत्रबाट टाढा बस्नुभयो, निखिल उप्रेती त अब चलचित्र क्षेत्रमा आउनुहुन्न कि जस्तो पनि भएको थियो होइन, त्यति बेला चाहिँ तपाईँलाई कति गाह्रो भएको थियो होइन, कति मिस गर्नुहुन्थ्यो चलचित्र क्षेत्रलाई?
चलचित्र क्षेत्रलाई म सदा मिस गर्छु। चलचित्र उद्योग एउटा स्ट्रङ मिडिया पनि हो, जति स्ट्रङ हुनुपर्ने हाम्रो चलचित्र उद्योग त्यति भइसकेका पनि छैन। बाहिरी चलचित्रको प्रभाव अझ पनि ज्यादै छ, त्यसलाई कमजोर पार्नुपर्छ हामी सबै नै मिलेर, एकजनाको कोसिसले पनि होइन। र चलचित्र उद्योगबाट टाढा हुने भन्ने कुरा चाहिँ म कस्तो भने म अलिकति अलग अफबिटको सोच राख्छु म केही चिजहरूमा, कि चलचित्र खेलेर कलाकारै मात्रै भएर पनि यो धरती छोडेर जानु नपरोस्, धेरै चिज बुझेर जानु छ। जब मलाई कुनै पनि चिजको लाई बुझ्नु छ भने म यो सबै चिज छोडेर त्यो बुझ्नतिर पनि लाग्ने खाले मान्छे हो। त्यही भएर म आफै पनि भन्छु म त्यति ठेकान भए मान्छे पनि होइन, होइन।
है।
निखिल दाइ,
मेरो आफ्नो खोजको लागि म कहीँ पनि पुग्छु होइन।
धेरै मान्छेलाई चाहिँ निखिल दाईमा आएको यो परिवर्तन जुन छ नि, एक्सन स्टार, action hero film गरिरहनु भएको थियो, एक्कासी निखिल दाई पर्दाबाट टाढा हुनुभयो, अध्यात्मतिर लाग्नुभयो, यसले धेरै मानिसहरूलाई चाहिँ अलिकति अचम्मित बनाइरहेको थियो दाइ। तपाईँलाई चाहिँ किन यस्तो सोच आयो दाइ?
होइन, पक्कै पनि मैले अरूलाई भन्नुपर्दाखेरि पनि हामी कुनै पनि एउटै प्रोफेसनको लागि त्यसैमा भएर त्यसैमै यो धरती छोडेर जाने भन्ने सोच हुँदैन। हामीहरू धेरै जिज्ञासाका साथ जन्मिएका हुन्छौँ र आफूभित्रको जिज्ञासा पुरा गर्न त्यति नै जरुरी हुन्छ। र मैले त्यो झट्ट छोडेको होइन, त्यो देख्दा झट्ट छोडेको देखिए पनि त्यो वर्षौँ अगाडिदेखि त्यो सवाल म भित्र चाहिँ उठि नै राखेको थियो र इभन अहिले पनि उठिरहेछ। र अहिले पनि मसँग फुर्सद भएसम्म, मैले टाइमले भ्याएसम्म म सबैसँग टाढा भएर मेरो आफ्नो जिज्ञासामा लागि नै रहन्छु। खास जानेर जान्न जरुरी छ भन्ने सोचले गर्दा आफ्नो जिज्ञासा आफैले नै पुरा गर्नुपर्छ भन्ने सोच पनि हो मेरो खास।
त्यो सिनेमा इन्डस्ट्रीमा काम गर्दा गर्दा एक प्रकारको कहिलेकाहीँ त्यो तनाव हुन्छ नि त एकदम धेरै, त्यो तनावबाट अलिकति रिलिफ हुने हो दाइ यसो गर्दा?
ए होइन, यो चलचित्र उद्योगले दिने तनाव, यो चलचित्र कामको तनाव भनेको त सामान्य तनाव हो। कामको तनाव भनेको त एक किसिमले भन्ने हो भने अल्छीको तनाव हो, किनभने काम गर्दा गर्दा अल्छी लाग्छ, यसो बस्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। तर त्यो तनावको कारणले होइन, चलचित्रमा काम गरिराखेको थियो, यति धेरै माया पाइराखेको छु होइन, पारिश्रमिक पनि पाइराखेको हुन्छु, सबै चिज पाइरहेको छ। तर ती सारा चिजभन्दा पनि गहिरो सवालहरू धेरै छ होइन, ती सवालले मलाई तानेको मात्रै हो।
ओके दाइ, अब चाहिँ फेरि तपाईँ आचार्यमा आउनुभयो, पारस साइन गर्नुभयो, फेरि कस्तुरीको साइन भनेपछि अब फेरि म दर्शकसँग फेरि नजिक हुनुपर्छ भन्ने सोच हो दाइ?
म टाढा हुँदाखेरि पनि दर्शकबाट म टाढा थिइनँ। मैले मेरा त्यतिखेरका अनुभव पनि मैले इन्टरभ्यूको मार्फतबाट मैले दिइ नै राखेको हुन्छु। म यो छोडेर कहीँ गायबै भएर पर हुँदाखेरि पनि त्यहाँ भएको अनुभव पनि त आएर मैले बताउने त मेरै दर्शकहरूलाई नै हो नि। त्यसैले उहाँहरूबाट म कहिले पनि टाढा भएन। फिल्मको मेकिङहरूको चिजहरूबाट म अलिकति टाढा भएँ। तर अब मेरो कोसिस चाहिँ ठिक्क चलचित्र गर्नु परोस् र अब कन्टिन्यू म मेकिङमा आउने मेरो विचार छ। चलचित्र निर्माणमा चाहिँ म निरन्तरता दिउँ भन्ने मेरो कोसिस छ र कोसिस हो। अब कतिको सहजता हुन्छ, कतिको मतलब सरल तरिकाले म गर्न सक्छु, त्यो चाहिँ अब समयले मलाई बताउला। तर मेरो कोसिस चाहिँ अब निरन्तर मेकिङमा आउने चाहिँ रहन्छ।
एउटा अब कस्तुरीको बारेमा म एउटा क्वेसन पछि कुराकानी गर्छु, तर तपाईँको आचार्यलाई लिएर जुन खालको एउटा दर्शकहरूमा उत्सुकता छ नि दाइ, निखिल दाईको एक प्रकारले भन्दा कमब्याक फिल्म, त्यसमा चाहिँ निखिल दाई आफै डिरेक्टर हो, एकदम धेरै आशा छ कि दाइ कस्तो बनाएको छ कि हामी एकदम धेरै, मलाई यसो सोसियल मिडियामा पनि एकदम धेरै क्युरियोसिटी देख्छु दाइ,
हजुर, हजुर, अब आफूले गरेको काम त सबैले राम्रो नै भनिन्छ, किनभने व्यापारिक चिज हो, आफूले नराम्रो भन्ने कुरा त आउँदैन। र मैले आचार्यको बारेमा भन्नुपर्दाखेरि आचार्य आएपछि नै त्यसको मूल्याङ्कन गरिदिनु भयो भने ठिक होला। मैले भन्दाखेरि अलि धेरै ठुलो कुरा गरे जस्तो लाग्न सक्छ, त्यसैले गर्दाखेरि पनि मैले मिडियामा त्यति धेरै आचार्यको कुरा नै गरेको छैन, होइन? तर जति गरिया छ, मेरो कोसिस एउटै मात्रै कोसिस हो, मलाई बौद्धिकतामाथि चाहे मतलब सत्य घटनामा आधारित भनौँ, चाहे मैले भयङ्कर ज्ञान बाँड्दैछु, यस्ता केही चिजमा पनि होइन। मलाई एउटै चिज छ, मलाई लाग्छ सबैले यो चिज फिल गर्न जरुरी छ। हामीले चलचित्र बनाएर चलचित्र खेलेर पनि देशको लागि सोच्न एकदमै जरुरी छ। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो। उनीहरूलाई प्रतिबन्ध लाएर होइन कि हामी हाम्रो दर्शकले उनीहरूको चलचित्रबाट जे चिज पाएर त्यतातिरको आकर्षण बढाएको छ, त्यो आकर्षणलाई तोड्नलाई हामीले त्यो टाइपको चलचित्र यहीँ पनि बनाउन जरुरी छ भनेर मैले आचार्यको
त्यो लेभलको फिल्म बनाएको छ।
कोसिस त्यो लेभलको छ। हाम्रै बजेटमा त्यो लेभलको कोसिस चाहिँ हाम्रो छ है, उनीहरूको बजेटमा त हामी जान सक्दै नै सक्दैनौँ, तर कोसिस चाहिँ पक्कै पनि छ।
निखिल दाईबाट जुन अपेक्षा हुन्छ नि, अब त अहिले त एक्सन फिल्महरूमा नि अब नयाँ नयाँ स्टारहरू आइरहनु भएको छ, त्यो एउटा अपेक्षा, त्यो हामीले त्यो मुगलिनको पुलमा तपाईँ त्यो डोरीमाथि हिँडेकोदेखि लिएर त्यो जुन अपेक्षा थियो, सात तलाबाट हाम फालेको अपेक्षा थियो, त्यस्तो के नयाँ चिज आउँछ है आचार्यमा?
हजुर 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 हजुर। आचार्यमा त्यस्तो धेरै नै छ नयाँ चिज, जो युवाहरूले चाहिँ सोचेर ओहो यो स्टन्ट, ओहो कति थ्रिल छ, जसले चाहिँ एक किसिमको मोटिभेट गर्छ।
ए ओके,
र मेरो चलचित्रको मैले आचार्यकै भन्नुपर्दा त्यसमा वान लाइन भन्नुपर्दाखेरि के छ भने, डराएर जीवन बाँच्नु पनि के बाँच्नु, समयले सबै चिज देखाउँछ भने निडरता भएर बाँच्छु भन्ने सन्देश चाहिँ त्यो चलचित्रले दिएको हुन्छ।
कस्तुरी चाहिँ किन दाइ? अब वर्षाजी पनि यहाँ आउनु भएको छ, अब कस्तुरीमा जाउँ हामी।
कस्तुरी डेफिनेटली त्यो एक किसिमको मुभी हो, होइन? भन्छ नि समुद्रको छाल पनि आउँछ र शान्त पनि रहन्छ, दुइटै अवस्थामा समुद्र सुन्दर देखिन्छ नै, होइन? त्यो छाल हो भने यो शान्त अवस्था हो, यसको क्यारेक्टर शान्त छ तर हार्ड छ।
यसमा निखिल उप्रेतीको त्यो रूप हामी देख्न पाउँछौँ कि पाउँदैन, जुन रूप दर्शकले हेर्नु भएको छ?
त्यो रूप पाइँदैन, अर्को रूप क्रिएट पनि त हुनसक्छ, होइन? अर्को रूप देखिन्छ यसमा।
यता वर्षाजी चाहिँ कस्तुरी भनेको चाहिँ वास्तवमा केटीलाई सम्बोधन गरिन्छ कि? अस्ति एउटा गीत पनि आएको थियो मेरी कस्तुरी भन्ने होइन, एउटा फिल्मको, तपाईँमा केन्द्रित हो कस्तुरी तपाईँको नाममा
त्यो चाहिँ अलिक भन्न मिल्दैन होला जस्तो लाग्छ। दाइले भने जस्तो दाइ पहिला समुद्र अहिले शान्त होइन, म चाहिँ शान्त अहिले समुद्र हुन सक्छु, त्यस्तै होला।
भनेपछि अब अहिले निखिल दाई शान्त भएर तपाईँको एक्सन हेर्न पाइन्छ कि के हो?
होइन, फरक जस अहिलेसम्म उहाँलाई देखिरहेको र मलाई जसरी देखिरहनु भएको छ केही फरक चाहिँ डेफिनेटली हुन्छ।
निखिल दाईसँग काम गर्दै हुनुहुन्छ, सायद निखिल दाईलाई तपाईँले पर्दामा धेरैपल्ट फिल्ममा हेर्नु भएको थियो होला, अब अहिले जोडी नै हुनुहुन्छ, कस्तो सुहाउला यो जोडी?
हजुर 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 हजुर। अब डिरेक्टरको एउटा भिजन हुन्छ होइन, स्क्रिप्ट लेख्दै गर्दाखेरि नै क्यारेक्टरहरू दिमागमा आइरहेको हुन्छ। सायद यसमा अब जोडी हेर्दाखेरि जुन त्यो क्यारेक्टरहरू छ त्यसमा फिट देखेर नै उहाँले अब हामीलाई असाइन गर्नुभयो होला जस्तो लाग्छ।
एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेका नायकहरूसँग अलिक बढी खेलिरहनु भएको छ, दीपक राज गिरी, केदार दाई, अब निखिल दाई, निखिल दाई 40 कट्नु पनि होइन, अनि
ल किन
50 पुग्नु भएन, 40 कट्नु भयो।
होइन के यो सम्यक हो यो 40 कटेका नायकहरूसँग कट खेलिरहनु भएको छ वर्षाजी?
होइन होइन, त्योभन्दा यङहरूसँग पनि छ। सबै समुद्रमा लगभग धेरैजनासँग काम गरिएछ अहिलेसम्म हेर्दाखेरि चाहिँ, र एकदमै लकी फिल गर्छु म चाहिँ। धेरै लाइक धेरै अगाडिको जेनेरेसनदेखि लिएर अहिले भर्खरको जेनेरेसन सबैजनासँग काम गर्ने मौका पाइरहेको छु।
निखिल दाईलाई एउटा क्वेसन सोध्न मन लाग्यो दाई, जस्तो हामीले तपाईँलाई एक्सन किङ भन्यौँ, एक्सन स्टार भन्यौँ, अहिले फेरि एक्सन स्टार, एक्सन किङ, नयाँ नयाँ नायकहरूलाई ट्याग दिइरहेछ नि दाइ। समीरजीलाई एक्सन किङ भनियो, सुशील श्रेष्ठलाई एक्सन स्टार भनियो, उहाँहरूलाई दिएको ट्यागलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ तपाईँ एक्सनमै भएकोले?
होइन, उहाँहरूलाई दिएको चिज उहाँहरूको चिजलाई मैले कसरी बोल्ने, बरु मलाई नदिँदा नि चल्छ। मलाई निखिल उप्रेती भन्यो नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो, मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु, मेहनतको लागि जहिले पनि तयार छु र त्यो मेहनतले रिजल्ट दिने हो। अब बाँकी खुबी ट्यालेन्टको कुरा गर्ने हो भने त मभन्दा सबै नै राम्रै छन् जस्तो लाग्छ मलाई।
अहिले बनिरहेका एक्सन फिल्महरूलाई यसो हेर्नुहुन्छ होला दाइले होइन, हलमा गएर हेर्नु भएको छ होला, कस्तो लाग्छ दाइ?
हजुर, मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ म अझ पनि भनिरहेको छु। मैले मेरो टाइममा गरेको चिज र इभन अहिले पनि म गर्दाखेरि म एक्सनलाई त्यति नै टाइम छुट्याइरहेको हुन्छु। फिजिकल मेन्टल दुइटै एक्सर्साइजको लागि पनि मलाई एक्सर्साइज नै गर्नुपर्ने हुन्छ। र बाँकी कुरा जुन ट्यागको कुरा छ, नयाँ युवाहरूले ट्याग पाउँदाखेरि उनीहरू खुसी भएर अझ राम्रो रिजल्ट दिन्छन् भने त्यो सबै ट्याग उनीहरूलाई दिँदै गए हुन्छ। हामीहरूले त्यो ट्यागतिर सोच राख्न हुँदैन भन्ने मेरो सोच। जे छ जस्तो छ, म निखिल हो, बस निखिल मात्रै हो।
दाइको कुराहरू सुन्दाखेरि धेरै दर्शकले निखिल दाई जस्तो मान्छे त पोलिटिक्समा पनि आउनुपर्छ भन्छन् क्या दाइ। के छ पोलिटिक्सबाट केही गर्ने सोच छ दाइ लाइफमा कहिले?